नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा यदि तपाईँले बाटोमा शव यात्रा देख्नुभयो, यदि तपाईँ कहीँ कतै यात्रा गर्दै गर्दाखेरि बाटोमा लास देख्नुभयो अर्थात् शव देख्नुभयो यदि भने तपाईँको जीवनकालमा कस्तो प्रभाव पर्छ, यदि तपाईँ चाहिँ कोही कुनै शव यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले के के कुरामा विचार गर्नुपर्छ, यदि तपाईँ शव यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले के गर्नु हुँदैन भन्ने सन्दर्भमा जानकारी दिँदैछु। त्यसो त पृथ्वीमा जन्मिएका हरेक प्राणीहरू जन्म पश्चात अवश्य पनि मृत्युको प्राप्त गर्छन्। जन्म पश्चात कुनै चिज ध्रुव सत्य छ यदि भने त्यो चिज मृत्यु छ। मृत्यु तपाईँ हाम्रो जो कोहीको जीवनमा तपाईँ हामीले सामना गर्नुपर्छ। यो कुरा तपाईँ हामी सबैले जानेका छौँ, बुझेका छौँ र तपाईँ हामीले आफ्नो दैनिक जीवन व्यवहारमा भोग्दै पनि आएका छौँ। तैपनि तपाईँ हाम्रो मन बुझ्दैन, चित्त बुझ्दैन, तपाईँ हामी भावुक बन्छौँ, तपाईँ हामी मर्माहत बन्छौँ, तपाईँ हामी शोकाकुल बन्छौँ र तपाईँ हामीले चाहिँ कहिलेकाहीँ यात्रा गर्ने सिलसिलामा शव यात्रा पनि देख्छौँ। बाटोमा तपाईँ हामी कोही कुनै काम विशेषले यात्रामा जाँदै गर्दा लास ल्याउँदै गरेको, शव ल्याउँदै गरेको देख्छौँ। यो स्थिति चाहिँ तपाईँ हाम्रा लागि अत्यन्तै शुभ स्थिति मानिन्छ। मान्नुहोस् तपाईँ चाहिँ विदेश यात्राका लागि साइत गर्दै हुनुहुन्थ्यो, बाटोमा चाहिँ तपाईँको शवसँग जम्काभेट भयो अथवा लास ल्याउँदै गरेको देख्नुभयो यदि भने यो स्थिति तपाईँको विदेश यात्रालाई अत्यन्तै सुखद र शुभ स्थिति मानिन्छ। तपाईँको सो विदेश यात्रा पश्चात तपाईँको जीवनका सम्पूर्ण दुःख कष्टहरूको अन्त्य भएर जान्छ। तपाईँले सो विदेश यात्राबाट अत्यन्त श्रेष्ठ कोटिको धन आर्जन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ कोही कुनै परीक्षामा जाँदै हुनुहुन्थ्यो र शव यात्रासँग जम्काभेट भयो अथवा लास ल्याउँदै गरेको देख्नुभयो यदि भने तपाईँले सो परीक्षा निर्विघ्न रूपमा सफलतापूर्वक चाहिँ सफल भएर चाहिँ तपाईँले चाहिँ आउनुहुनेछ सो परीक्षाबाट। त्यसै गरी तपाईँ कोही कुनै काम विशेषमा जाँदै हुनुहुन्थ्यो र लाससँग जम्काभेट भयो अर्थात् शव देख्नुभयो, शव यात्रा देख्नुभयो भने तपाईँको त्यो दिनको काम तपाईँको पूर्ण रूपमा सफल हुन्छ। निर्विघ्नतापूर्वक तपाईँले सो दिन आँटे ताकेर गएको कार्यमा सफलता प्राप्त गर्नुहुन्छ। यदि तपाईँ बाटोमा जाँदै गर्दाखेरि शव यात्रा भेट्नुभयो, शव ल्याउँदै गरेको देख्नुभयो भने तपाईँले के गर्ने त? तपाईँ हामीमध्ये कोही कतिलाई डर पनि लाग्न सक्छ, डराउनु पर्दैन। जब तपाईँले लास ल्याउँदै गरेको देख्नुहुन्छ, शव ल्याउँदै गरेको देख्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँ एकैछिन उभिनुहोस् र हात जोडेर राम राम शिव शिव ओम नमः शिवाय राम नाम सत्याय तपाईँले जे भन्न सक्नुहुन्छ त्यो भन्नुहोस् र हात जोडेर भगवानसँग प्रार्थना गर्नुहोस्, हे प्रभु, यो जुन मरेको व्यक्ति छन् यिनको आत्माले स्वर्गमा चाहिँ बास गरोस्, यिनलाई मोक्ष मिलोस् भनेर तपाईँले कामना गर्नुहोस्। किन चाहिँ तपाईँ हामीले चाहिँ त्यसरी कामना गरिन्छ त भन्दा मान्यताहरूको अनुसार यदि तपाईँले बाटोमा शव यात्रा भेट्नुभयो र तपाईँले चाहिँ सो शव देखिसके पछाडि एकछिन अडिएर चाहिँ तपाईँले प्रार्थना गर्नुभयो, सो आत्माको मुक्तिका लागि तपाईँले प्रार्थना गर्नुभयो यदि भने तपाईँको दुःख कष्ट सङ्घर्ष, तपाईँको जीवनको दुःख कष्ट सोही मृत शरीर सँगसँगै जाने र तपाईँको जीवनमा दुःख कम हुने मान्यता रहिआएको छ। र यसले चाहिँ तपाईँले यसरी गरेको प्रार्थनाले तपाईँको जीवनको दुःख कम गर्न गराउनका लागि सहयोग गर्नुको साथै तपाईँको सो दिन अत्यन्तै शुभ र लाभप्रद बनाउनका लागि समेत सहयोग गर्छ। यदि तपाईँ हामी आफ्नो दैनिक जीवन व्यवहारमा कोही कुनै शव यात्रामा जानु पर्यो, कसैको मलामी जानु पर्यो, कसैको सहारा जानु पर्यो यदि भने तपाईँ हामीले आफ्नो शिरमा टोपी लगाउन बिर्सिनु हुँदैन। यदि तपाईँ हामीले टोपी लगाउन बिर्स्यौँ यदि भने पनि तपाईँ हामीले टाउकोमा रुमाल मात्रै भए पनि बाँध्नुपर्छ। हुन त तपाईँ हामीले के कुरालाई बुझ्नुपर्छ भन्दा शव यात्रामा जाने क्रममा जसले टोपी लगाउँदैनन् नि ती व्यक्ति भनेको या त मृतकका छोरा छोरी मध्ये कोही व्यक्ति हो जो चाहिँ क्रिया गर्ने व्यक्तिहरू हुन्छन्, उनीहरूले चाहिँ लगाउँदैनन्, मुख्यत छोराछोरीले लगाउँदैनन् र अन्य सहारा जाने व्यक्तिहरू सबैले लगाउनुपर्छ। लगाउने परम्परा रहिआएको छ। यो परम्परा नलगाउँदा के हुन्छ भन्ने भन्दा पनि यदि तपाईँले लगाउनु भएन, कसैको शव यात्रामा जाँदा तपाईँले टोपी लगाउनु भएन भने देख्ने व्यक्तिहरूले चाहिँ के सोध्छन् भन्दा जो व्यक्ति मृत व्यक्ति छ नि सो व्यक्तिको पुत्र रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई सोध्छन्। त्यही कारणले गर्दा त्यो अर्को व्यक्तिलाई पर्न सक्ने नकारात्मक भ्रम जुन हुन्छ नि हो, त्यो भ्रमबाट मुक्ति दिलाउनका लागि पनि तपाईँ हामीले अर्काको शव यात्रामा जाँदा तपाईँ हामीले आफ्नो शिरमा चाहिँ टोपी धारण गर्नुपर्छ। टोपी छैन भने रुमाल लगाउनुपर्छ, रुमालले टाउको छोप्नुपर्छ, जुन परम्परा पक्कै पनि तपाईँको समाजमा पनि विद्यमान छ होला र हाम्रो गाउँ समाजमा पनि यही परम्परा प्रचलनमा रहेको छ र तपाईँ हामीले यो कुरालाई बिर्सिनु हुँदैन। यदि तपाईँ कोही कसैको शव यात्रामा जाँदै हुनुहुन्छ र चाहिँ तपाईँले रुद्राक्ष धारण गर्नुभएको छ, तपाईँलाई थाहा भयो, तपाईँले सम्झिनुभयो यदि भने तपाईँले सो शव यात्रामा जानुभन्दा पहिले नै रुद्राक्ष खोलेर आफ्नो घरमा राखेर तपाईँ चाहिँ शव यात्रामा जान सक्नुहुन्छ। यदि तपाईँले रुद्राक्ष त लगाउनु भएको छ तर तपाईँले बिर्सिनुभयो, बाटोमा गएर सम्झिनुभयो यदि भने तपाईँले सो रुद्राक्ष खोलेर राख्नु पर्दैन, तपाईँले सो रुद्राक्ष लगाएर नै त्यो सो लासको चाहिँ अन्तिम संस्कारमा सहभागी बन्न सक्नुहुन्छ। जब तपाईँ हामीले कुनै पनि शवको चाहिँ अन्तिम संस्कार गर्छौँ, अन्तिम संस्कार गरिसके पछाडि तपाईँ हामीले लगाएको जुन वस्त्र हुन्छ नि सो वस्त्रसहित नै तपाईँ हामीले चाहिँ समुद्रमा, नदीमा, खोलामा गएर चाहिँ स्नान गरेर फर्किनु पर्ने हुन्छ, स्नान गर्नुपर्ने हुन्छ। र तपाईँ हामीले शव यात्राको बेलामा लगाएको कपडा अन्य शुभ कार्य आदिमा तपाईँ हामीले प्रयोग गर्न सक्दैनौँ, जुन चाहिँ नि वर्जित मानिन्छ। जब तपाईहरूले चाहिँ शव यात्राका क्रममा जानुहुन्छ त्यति बेला चाहिँ शव यात्राका क्रममा तपाईँ हामीमध्ये जो कोहीले पनि अर्थी उठाउनु पर्ने हुनसक्छ हैन। अर्थी उठाउँदाखेरि तपाईँ हामीले बिर्सेर पनि त्यसको सेल्फी लिनु हुँदैन। अहिलेको विकसित परम्परा अनुसार अहिलेको चाहिँ विभिन्न किसिमका टेक्नोलोजीको कारणले गर्दा तपाईँ हामीले सुख दुःखमा विभिन्न किसिमका फोटा भिडियो आदि लिने गर्छौँ। त्यसो त शुभ कार्यमा फोटा भिडियो आदि लिनु तपाईँ हाम्रा लागि सामान्य नै रहन्छ, त्यसले कुनै पनि नकारात्मक प्रभाव पार्दैन। र अहिले चाहिँ तपाईँको मरेको ठाउँमा पनि कतिपयले चाहिँ आफ्नो चित्त बुझाएरै जुन शव यात्रालाई चाहिँ भिडियोमा कैद गर्ने गर्छन्, कतिपयले फोटा खिचेर पनि त्यसलाई चाहिँ सुरक्षित राख्ने गरेका हुन्छन्। यद्यपि तपाईँ हामीले चाहिँ जब अर्थी उठाइन्छ नि, अर्थी उठाउँदाखेरि लास बोक्दै गर्दा, अर्थी उठाउँदै गर्दा तपाईँ हामीले पछाडिपट्टिको लास आउने गरी तपाईँ हामीले अर्थी उठाएको तस्बिर बिर्सेर पनि लिनु हुँदैन। यस्तो स्थितिमा कालगतिले मरेको व्यक्ति, उमेर पाकेर मरेको व्यक्ति छ यदि भने त तपाईँ हामीलाई त्यसको दुष्प्रभाव त खास केही पनि पर्दैन, तर पनि लिनु शुभ चाहिँ होइन। तर अकाल मृत्यु मरेको व्यक्ति छ, जस्तो दुर्घटनामा मरेको व्यक्ति छ, अनि आफ्नै कारण उसले सुसाइड गरेर मरेको व्यक्ति छ यदि भने तपाईँले जुन अर्थी उठाउँदाखेरि लिएको सेल्फी जुन छ नि, त्यो सेल्फी तपाईँको जीवनकालमा दुर्भाग्यको कारण बन्न सक्छ। त्यसले तपाईँको जीवनमा समेत खराब दुष्परिणाम आदि पार्न सक्छ। त्यसै गरी तपाईँ हामीले अर्थी जलाउन जाँदाखेरि लास लिएर मरणघट्टामा जाँदा त्यसको अन्तिम दाह संस्कार गर्न जाने क्रममा मरणघट्टाबाट कोही कुनै यस्ता चिजबिज र वस्तु आदि तपाईँ हामीले आफ्नो साथमा लिएर आउनुहुन्न। यदि तपाईँले लास जलाउन जाँदाखेरि त्यो जुन लास जलाउँदाखेरि प्रयोग हुने कोही कुनै चिजबिज र वस्तु आदि तपाईँले झुक्किएर गोजीमा लिएर आउनुभयो र सो चिज तपाईँले आफ्नो घरमा लिएर आइपुर्याउनु भयो यदि भने यो स्थिति तपाईँको जीवन व्यवहारमा यसले तपाईँलाई खराब तथा दुष्परिणाम दिने हुन्छ र तपाईँले आफ्नो जीवनमा सोच्दै नसोचेको क्षेत्रमा चाहिँ दुःख, कष्ट, सङ्घर्ष एवं दुर्भाग्यको समेत तपाईँले सामना गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँ हामीले लासको चाहिँ दाह संस्कार गरिसके पछाडि चाहिँ पानी दिने परम्परा हुन्छ घाटमा हैन। त्यो पानी दिने परम्परा चाहिँ हुनसक्छ। तपाईँहरूको चाहिँ कतिपयले 10 पटक दिनुहुन्छ होला, कतिपयले चाहिँ 36 पटक दिनुहुन्छ होला, कतिपयले 108 पटक दिनुहुन्छ होला। तपाईँहरूको परम्परा जुन छ नि, जति पटक चाहिँ जति अङ्जुली पानी दिने परम्परा छ तपाईँले त्यति पटक पानी दिएर मात्रै तपाईँले चाहिँ त्यहाँबाट फर्किनु पर्ने हुन्छ। मलामी गएका व्यक्तिले, लास लिएर गएका व्यक्तिले त्यहाँ चाहिँ पानी नदिकन चाहिँ फर्किनु हुँदैन। तपाईँले बिर्सेर पनि त्यो गल्ती नगर्नुहोस्। त्यहाँ चाहिँ आफ्नो औँजुलीले पानी चढाउनुबाट कहिले पनि तपाईँले पानी चढाउन गल्ती नगर्नुहोस्। तपाईँले पानी चढाएर मात्रै फर्किनुपर्छ। जब तपाईँ चाहिँ लासको अन्तिम सद्गत गरेर अन्तिम संस्कार गरेर बाटोमा फर्किनुहुन्छ त्यति बेला पक्कै पनि तपाईँको गाउँ समाजमा पनि त्यो परम्परा हुनसक्छ। बाटोमा चाहिँ काँडा राखिएको हुनसक्छ र त्यहाँ चाहिँ धुप धुवाँ हालेर त्यो काँडामाथि टेकेर मात्रै चाहिँ मलामी चाहिँ आफ्नो घरतिर आउने परम्परा हुनसक्छ। यदि तपाईँको परम्परा त्यस्तो छ यदि भने तपाईँले चाहिँ सो स्थानमा जुन ठाउँमा काँडा राखिन्छ नि त्यहाँनिर धुप दिने चाहिँ स्थान पनि हुन्छ। तपाईँले चाहिँ त्यहाँ धुप दिएर जहाँनिर काँडा राखिएको छ त्यो काँडामाथि चाहिँ काँडालाई चाहिँ ढुङ्गाले चेपेर ढुङ्गाले किचेर राखिएको हुन्छ। त्यो ढुङ्गामाथि तपाईँले चाहिँ जब तपाईँले धुप दिनुहुन्छ त्यस पछाडि चाहिँ त्यो ढुङ्गामाथि टेकेर मात्रै तपाईँहरू आफ्नो बाटो भएर निक्लिनुपर्छ। किनकि मान्यताहरूको अनुसार यदि तपाईँले बाटोमा चाहिँ काँडा राख्न बिर्सिनुभयो र तपाईँले त्यहाँ टेक्नु भएन यदि भने मृत आत्माले तथा घाटमा भएको खराब शक्ति र ऊर्जाले तपाईँको पिछा गर्ने र तपाईँको दैनिक जनजीवनमा त्यसले खराब प्रभाव पार्ने भएकाले तपाईँले सो परम्परालाई पूर्ण रूपमा निभाउनु पर्ने हुन्छ। जब तपाईँ चाहिँ लासको अन्तिम संस्कार गरेर फर्किनुहुन्छ त्यस पछाडि चाहिँ तपाईँ सो दिन यदि तपाईँलाई चाहिँ जुठो लाग्छ यदि भने तपाईँको कति दिन जुठो लाग्छ त्यति दिन त तपाईँले चाहिँ पूर्ण रूपमा बार्नु पर्यो। यदि तपाईँलाई चाहिँ जुठो लाग्दैन यदि भने पनि तपाईँले सो दिन चाहिँ तपाईँ जब चाहिँ तपाईँले लासको सद्गत गरेर आउनुहुन्छ त्यो दिन चाहिँ चोखो पवित्र भएर एक्लै चाहिँ बस्नुपर्छ र तपाईँले नुन नखाइकन एक छाक छोडिदिनुपर्छ। घरमा आएर तपाईँले गौत खाएर शुद्ध चोखो र चाहिँ सफा नुहाइधुवाइ गरेर पूर्ण नुहाइधुवाइ गरेर शुद्ध चोखो र सफा भएर एक्लै घर परिवारका सदस्यलाई चाहिँ नछोइकन बस्नुपर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।